होइन त जग्गा
यो चाहिँ काठमाडौँ जिल्ला भयो।
उता काठमाडौँ जिल्ला पऱ्यो। ऊ कहाँ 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 कहाँसम्म?
पर्छ ऊ त हरियो मान्छे देख्ने यता।
ऊ त्यो महिला हिँडिरहेको ठाउँसम्म हो, त्यहाँदेखि यताको जग्गा होइन।
जस्तो यो मोटरसाइकल गयो नि,
1600 फिट बाटोमा मोहडा भएको होइन, हुमाने भन्ज्याङमा, हुमाने भन्ज्याङ 100 रोपनी छ जग्गा होइन।
भएको हुमाने भन्ज्याङ, हुमाने यो हेर्दै जाउँ
92 रोपनीको मात्रै पैसा दिनुपर्ने।
पर्ने।
यो चाहिँ बाटो भयो, 1600 फिट मोहडा। अब माथि गएर टक्क हाइटबाट खिचौँला काठमाडौँको भ्यू पुरा देखिने गरेर होइन। यो चाहिँ बाटो हो। अहिले तल तलबाट अब
यो चाहिँ
इन्द्र सरोवर गाउँपालिका भनेर होइन, यहाँबाट
पालिका पऱ्यो हुमाने भन्ज्याङ भने यहीँबाट माथि जाउँ अब।
गाउँपालिका भनेपछि यहाँबाट उता चाहिँ मकवानपुर रहेछ, यतापट्टि काठमाडौँ जिल्ला पऱ्यो।
मान्छे भिडम भिड उता छिरे, उताबाट झरौँ
अघि हामी उताबाट छिरेको होइन, अहिले यहीँबाट छिर्ने? ए अहिले यहीँबाट छिर्नु ल, ऊ वहाँसम्म छ। यो बाटोले पुरै घुमेको जग्गा 1600 फिट मोहडा भनेपछि
16देखि 1800 फिट मोडा
16देखि 1800 फिट मोहडा भएको। ल अब हामी हाइटमा गएर माथिबाट सर्ट खिच्नु पऱ्यो। उतापट्टि काठमाडौँको सब हुमाने भन्ज्याङ होइन त।
हो।
ल हामीसँग चाहिँ यस्तो जग्गाहरू अरू पनि थुप्रै छ। सबै भिडियोहरू युट्युबमा राखेको छ। च्यानललाई सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज, फेसबुक एकाउन्ट पनि छ, त्यसको पनि लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसमा गएर हेर्नुहोला। अनि त्यसपछि अरू कुराहरू गर्दै गरौँला। ल हाइटमा यस्तो छ, हाइटमा पुरै सम्याएर राखेको छ, फुटबल ग्राउन्ड जस्तो किसिमको बनेछ। ल यो सबै पऱ्यो जग्गा चाहिँ। ल यहाँहरूको पनि कुनै जग्गा सग्गा छ बेच्नुपर्ने छ भने चाहिँ हामीलाई सम्झिनु होला। सम्पर्क नम्बर मैले तल डेस्क्रिप्सनमा राखिदिन्छु, हेर्नुहोला र सम्पर्क गर्नुहोला। ल भन्नु दाइ,
मान्छे गएको
पर्दैन, मान्छे किन खिच्नु पऱ्यो, जग्गा पो खिच्ने हो त। ल यहाँबाट उतापट्टि पनि बाटो, उतापट्टि पश्चिम साइड पऱ्यो कि के पऱ्यो? ए यता दक्षिण, यता पूर्व होइन। पुरै पूर्वदेखि दक्षिणसम्म, पूर्व र दक्षिण पुरै बाटोले घुमेर गएको छ जग्गालाई।
पूर्व र दक्षिणबाट भएको।
अब यहाँबाट चाहिँ काठमाडौँको भ्यू पुरा देखिन्छ उ त्यहाँ छेउमा गएर। अहिले यहाँबाट पनि देखिरहेको छ अलिअलि, अलिक खै देखिन्छ कि देखिँदैन, अझ छेउमा गएर खिच्नुपर्छ अहिले। ल हाम्रो चाहिँ YouTube channel real estate Nepal मार्फत हामीले विज्ञापन गर्छौँ। फेसबुक पेज पनि छ, लाइक सब्सक्राइब सेयर गर्नुहोला। केही परेमा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ डिस्क्रिप्सनमा छ, म टाइटलमा नि राखौँला सायद, नभए टाइटल लामो भयो भने राख्न मिल्दैन। अनि भिडियो एडिट गर्ने क्रममा चाहिँ राख्न पनि मिल्छ, एडिट गरिदिएन भने राख्न मिल्दैन। ल यहाँबाट चाहिँ काठमाडौँ यो फर्पिङ बजार भयो, उतापट्टिको पुरै काठमाडौँ उपत्यका लगभग सबै देखिन्छ। यो जग्गा चाहिँ एकदम हाइटमा टक्क यतापट्टि काठमाडौँ, उतापट्टि मकवानपुर पर्छ, ऊ त्यो बाटोभन्दा उता सरोवर गाउँपालिका सुरु हुन्छ यहीँदेखि। यो सब जग्गा हो, यस्तो छ। होटेल रिसोर्टहरूको खोल्नको लागि एकदम उपयुक्त छ हाइटमा। यो चाहिँ वरिपरिको भ्यू, यो त जग्गै भयो। अब परको चाहिँ त्यो डाँडो उतापट्टिको भयो, यतापट्टि यस्तो छ। यहाँ बिचबाट खिच्दा चाहिँ भ्यू देखिएन, यतापट्टि अलिकति ठिक छ। ल, काठमाडौँको हुमानेभन्ज्याङमा 92 रोपनी जग्गा बिक्रीमा, मूल्य चाहिँ 50 लाख रुपियाँ रोपनीको भन्ने कुरो आएको छ। 100 रोपनी जग्गा छ, 92 रोपनीको पैसा दिने पूर्जामा 92 रोपनी जग्गा फिल्डमा 100 रोपनी। त्यसपछि वरिपरि सार्वजनिक पर्ती जग्गाहरू प्रशस्तै छ। यो सब जग्गा हो यो।
आज नै अफिसमा भोट हाल्नु जानु है भने भोलि त गएर भोट नहाल्ने आज। अब त्यो
यतापट्टि चाहिँ मकवानपुर पुरै देखिन्छ, उता काठमाडौँ,
1600 किलोमिटर भनौँ न कुलेखानी।
यता यहाँबाट कुलेखानी जाने बाटो हो यो चाहिँ होइन। रिङ रोडबाट कति किलोमिटर अरे हाम्रो यहाँ?
25 किलो
ल, रिङ रोडबाट चाहिँ 25 किलोमिटर छ। काठमाडौँ नै भयो, जिल्ला काठमाडौँ नै पर्यो, तर अलिकति मकवानपुरले पनि छुन्छ भन्ने कुरो आयो होइन।
हो।
त्यो इन्द्र सरोवर गाउँपालिका मकवानपुर पऱ्यो नि त, त्यहाँबाट सुरु हुँदो रहेछ।
हजुर
मूल्य चाहिँ रोपनीको 50 लाख भन्ने कुरो आयो होइन।
हजुर,
ल,
होइन 3 लाख आनाले 16देखि 1800 फिट
16देखि 1800 फिट मोहडा, पुरै हाइवेले पुरै घुमेको छ यो जग्गालाई।
उपत्यका जम्मै देखिन्,
तलको अघि खिचेको अघिको हाइवेले होइन, अहिले फेरि लास्टमा पनि हामी त्यही हाइवेमा निस्केर अनि त्यसपछि जग्गै हो यो, हेर्दा बाटो जस्तो छ, सबै जग्गा हो।
हाइवेले जम्मै घुमे।
हावा लाग्यो अलिकति, हावाको साउन्ड।
यसरी यता ऊ त मोटरसाइकल राखेको चौरो सबै बाटो भरियो नि
ल, यहाँबाट हाइवे बाटो पुरै देखियो। कहाँ ऊ उहीँसम्म? ए ऊ उहाँ बाइकहरू राखेको ऊ वहाँसम्म,
सारा मकवानपुर जिल्ला पऱ्यो। हामीले मोटरसाइकल राखेको मकवानपुर पऱ्यो।
वहाँसम्म, त्यहाँदेखि यता आएर यहाँसम्म।
ए हामीले मोटरसाइकल राखेको मकवानपुर, ऊ त पिल्लर छ नि त्यहाँनिर काठमाडौँ।
ठिक छ।
यसरी के गर्नु, यसरी यसरी यता ठुलो जति काठमाडौँ, सानो जति मकवानपुर।
बुझेँ मैले, ठिक छ।
अब हामी अहिले मकवानपुरमा हिँडेका हौँ।
ल, हामी चाहिँ अहिले बाटोमा झरिसकियो। यो सबै जग्गा हो।